धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज राष्ट्रिय स्वतन्त्र पार्टीको पत्री शनिश्चरे नगर अधिवेशनको सभाध्यक्ष ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि साथै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ज्यू र ड्यासमा आसीन सम्पूर्ण प्रदेश छिमेकी पालिका र एक नम्बर हाम्रो चाहिँ कोशी प्रदेशलाई प्रतिनिधित्व गरेर रहनुभएका व्यक्तित्वज्यूहरू, त्यस्तै गरेर विभिन्न पालिकामा वडादेखि नगरसम्म रहनुभएका सभापति तथा सदस्यज्यूहरू र तदर्थ समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, पार्टीमा आस्था राख्नुहुने, आफ्नो विचार स्वच्छ बनाएर देशको लागि जिम्मेवार नागरिक हो भन्ने आभास व्यक्त गर्दै आफू नै नउठी केही हुँदैन भनिन्छ नि, आफू गए पुरा काम, छोरो गए आधा काम, अरू गए नकाम भने जस्तै म नै आउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आस्था राखेर आउनुहुने र पत्रकारज्यूहरू, यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुभएका सुरक्षाकर्मीहरू, स्वयंसेवकज्यूहरू र हाम्रो यस कार्यक्रमलाई आफ्नो छोराछोरी, आफ्नो बालबालिकाहरूले, आफ्ना सन्तानहरूले कस्तो काम गरिरहनु भएको छ भनेर सधैँभरि हामीलाई आशीर्वाद दिनुहुने ज्येष्ठ नागरिकज्यूहरूमा म पत्री जेसिसको अध्यक्षको तर्फबाट, पत्री शनिश्चरे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हामीले बेथिति भयो, हरेक कुरामा भ्रष्टाचार भयो त भनिरहेका छौँ, तर कहाँ कसरी किन भयो भन्ने कुरामा चाहिँ हामी खोजी त्यति गरिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि आज झोलामा थोरै कपडा बोकेर, अलिकति गुन्द्रुकको पोको बोकेर विदेशिन बाध्य भएका छौँ। समस्या विदेशी मात्र होइन, श्रम हामीमै छ, पसिना बगाउने क्षमता हामीमा छ, धेरै साहसिक र श्रम गर्न सक्ने शक्ति हामीमा छ, तर देशको व्यवस्था, उचित कल कारखानाको व्यवस्था नभएको कारणले गर्दाखेरि कृषि प्रधान देश भइरहँदा पनि विभिन्न औजारहरूको कमी, हरेक खालको मल बिउ बिजनको कमी र त्यसमा व्यवस्था मिलाउनु पर्ने व्यवस्थामा बस्नुभएका व्यक्तित्वज्यूहरूले गरिरहनु भएको उहाँले एउटा काम गर्ने शैली चाहिँ उचित नभएका कारण आज हामी विदेशिन बाध्य छौँ। र त्यो आमा बुवा आफ्नो छोराछोरी आफू मर्दाखेरि काँधमा बोकेर घाटसम्म पुर्याउँछ कि भन्ने आमा बुवाको अपेक्षामा एकदमै नैराश्यता आएको छ। त्यसको अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि उदय भइसकेको छ र आज म यस मञ्चबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफूले सकेको काम गर्नुहोला, नसकेको नजानेको काम तपाईँले पहिलो गल्ती गरिराख्नु भएको छ भने तपाईँको पहिलो गल्तीलाई हामी माफ गर्नेछौँ र सत्रीले मौका दिनेछौँ। जब तपाईँ बार बार गल्ती गर्नुहुन्छ त्यसमा कसैले छुट दिनेवाला छैन। र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भनिराख्नु भएको हुन्छ, मैले कुनै कालखण्डमा पनि भ्रष्टाचार गरेको छैन, यदि म गलत रहेछु भने सरकारले मलाई सजाय दिनुहुन्छ भनेर उहाँ आज पूर्वपक्षमा बसिराख्नु भएको छ। सरकारले तोकिएको सजाय काटिराख्नु भएको छ, त्यो सजाय चाहिँ उहाँले पाउनुपर्ने होइन भनेर आम सर्वसाधारण हामी पार्टीमा आस्था राख्ने व्यक्तिहरूले चाहिँ उहाँको सजाय चाहिँ कम हुनुपर्छ, त्यो सजाय पाउनै हुँदैन भनेर हामीले बार बार आवाज उठाइरहँदा पनि त्यो आवाज सरकारले नसुनेको कारणले गर्दाखेरि हामीले स्थापना दिनको अवसर पारेर सम्पूर्ण जनमानसमा हस्ताक्षर अभियानमा आएका छौँ। हाम्रो हस्ताक्षर डेस्क चलिरहेको छ, हजुरहरूले हस्ताक्षर गर्न सक्नुहुन्छ। यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने हजुरहरूले हस्ताक्षर गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि